शिक्षा मन्त्री महावीर पुनको जिन्दगी सादा जीवन उच्च विचार। उनले आफै कोठाहरू सफा गर्छन् र आफै खाना बनाउँछन्। उनी शिक्षा मन्त्री हुन् अहिलेका, तर पनि उनले आफै कोठा सफा गरेर आफै खानासाना बनाएर आफै खान्छन्। र त्यही ठाउँमा अरू मान्छे भएको भए निकै नै तडप झडप र निकै रमझम र होटलतिर खान्थे होला। उनीहरूको तडप झडप र देखावटी पनि धेरै हुन्थ्यो होला। तर अहिलेका शिक्षा मन्त्री महावीर पुनको कुनै देखावटी, कुनै तडप झडप र कुनै किसिमको सुकिलो मुकिलोपन छैन। तर उनी आफ्नै जीवनमा र साधारण मान्छेले बाँच्ने जस्तै गरी उनी बाँचिरहेका छन् र बसिरहेका छन् र सादा जीवन उच्च विचार जस्तो साधारण मान्छे जिउँछ त्यस्तै तरिकाले महावीर पुन जिइरहेका छन्। उनमा कुनै पनि घमण्ड छैन। उनी विज्ञान विषयमा उनी डिग्री हासिल गरेका हुन्, तर पनि उनमा कुनै घमण्ड र कुनै लोभ लालच र कुनै देखावटी र कुनै किसिमका उनी नराम्रोपन उनमा छैन। तर उनी साधारण एक असल व्यक्ति जस्तो भएर जिएका छन्। उनी अहिलेका वर्तमान शिक्षा मन्त्री हुन्, तर उनले विभिन्न किसिमका तडप झडप, सेना अगाडि पछाडि र पुलिसहरू अगाडि पछाडि लगाएर हिँड्ने खालको उनमा कुनै पनि त्यस्तो छैन। उनले सबैलाई बराबर तरिकाले हेरेका छन्, बराबर तरिकाले बोल्ने र सम्मान र हिँड्ने गरेका छन्। उनमा कुनै किसिमको पनि घमण्ड र लोभ लालच र कुनै किसिमको पनि तडप झडप र रमझम र बाहिरी खाना होटल र विभिन्न सुकिलोपन उनमा देखिएन। तर उनी सादा अथवा साधारण मान्छेको परिवारमा, साधारण परिवारको मान्छे जस्तो उनी अहिले बसिरहेका छन् र मन्त्री कार्यालयमा उनले भात पकाउने, खाने, बस्ने र त्यहीँबाट मन्त्रीको काम काजहरू गरिरहेका छन्। उनमा कुनै किसिमको त्यस्तो नराम्रोपन देखिएन। मन्त्री भनेको यस्तो हुनुपर्छ, सादा जीवन उच्च विचार खालको।